अनि जसमा चाहिँ
यसले त लत्ता
यहाँनिर छ अजी भइन्जेल अजीलाई खैनी नखा।
यहाँहरूलाई पर्न गएको यो वज्रपातलाई, यो शोकलाई पक्कै।
नमिठो छेड लाग्छ क्या यो टाइममा चाहिँ अजातसँग जाँदा।
हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my channel again. म चाहिँ सुन्दर राई श्रेष्ठ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। सो आशा छ हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि हाम्रो त हालखबर के भन्नु र, अब यस्तै छ है। अनि जे जस्तै भए पनि अब लाइफ हो होइन, अनि अगाडि बढ्नै पर्ने हुन्छ होइन। अब मनमा जतिसुकै पीडा भए पनि हाँस्नै पर्छ होइन। अनि सो त्यही हो, अब हजुरहरूलाई त थाहा नै छ होइन। अब अहिले हाम्रो फ्यामिली हामी सबैजना चाहिँ अब यतिखेर दुःखद घडीमा छौँ होइन। अनि यो घडीमा चाहिँ हजुरहरूले पनि एकदमै उयो दिनुभएको छ है। अनि सान्त्वना सबैजना फ्यामिलीहरूप्रति हजुरहरूले पनि चिन्ता व्यक्त गर्नुभएको छ। अब हामी चाहिँ आफूले आफूलाई सम्हाल्दै एकअर्कालाई हेर्दै होइन, अब यस्तै रहेछ होइन। अब हुन त अब सबैजनालाई नै पर्छ यस्तो कुराहरू, तर आफूलाई पर्दाखेरि चाहिँ एकदमै ठुलो भारी, एकदमै गाह्रो भए जस्तो हुँदो रहेछ होइन। त्यही पनि अब के गर्ने होइन, अब हाम्रो चाहिँ हाम्रो फ्यामिली, हाम्रो सबैभन्दा ठुलो गार्जेन चाहिँ हामीले गुमायौँ होइन। अनि जसमा पनि अजी भन्ने शब्द चाहिँ यस्तो अजी हजुरआमा अजी बोजू मात्रै नभएर चाहिँ हाम्रो लागि चाहिँ एकदमै मैले एक्सप्लेनै गर्नु पर्दैन होला होइन। कति धेरै खुसी दिनुहुन्थ्यो, लाइक अजी भएपछि अर्कै रौनक हुन्थ्यो। हजुरहरूले भिडियो पनि हेर्नुहुन्थ्यो है। अनि हजुरहरूले पनि अजीलाई चाहिँ एकदमै माया गर्नुहुन्थ्यो, नजिकदेखि माया गर्नुहुन्थ्यो होइन। अब तर पनि अब नीतिको नियम आफूभन्दा ठुलो आएपछि त्यसलाई न टाल्न सकिन्छ न टार्न सकिन्छ होइन। कसरी पनि अब मन बुझाउनै पर्ने रहेछ होइन। अब त्यस्तै हो, अब के गर्ने होइन। अब जुन दिन चाहिँ अजीले हामीलाई छोडेर जानुभयो होइन, त्यो दिन चाहिँ लाइक हुन्छ नि, अब अजी ठिक हुनुभएको छ, घर आउनु भएको छ, राम्रो भएको छ भनेर चाहिँ हामीले सबै फ्यामिली त्यहीँनिर मासु भात बनाएर खाएको है त्यो दिन। अब यस्तो हुन्छ भनेर कसलाई के थाहा होइन। अनि अब मामाला यहीँ हाम्रो त मामालाको अजी हो होइन। अनि मामालाको अजी भए पनि घरै सरको नै हुनुहुन्थ्यो क्या, किनभने हाम्रो अब अजी हुनुहुन्न पनि थियो। अनि घरै सर नजिक भएपछि घरै सरको जस्तो हुँदो रहेछ। अब मावला जाने हाम्रो एउटा बाहानै अजी भन्ने एउटा प्रिय शब्द थियो होइन। अनि अजी अजी भन्दै जान्थ्यौँ। अनि अहिले चाहिँ त्यहाँ मामालामा अब अजीको कामको लागि जाने, अजीको आज यति दिन भयो भनेर भन्दै जाँदाखेरि चाहिँ त्यो मनमा यस्तो त्यो हुन्छ होइन। तर पनि अब के गर्नु, अब जानै पर्ने हुन्छ। अनि आज चाहिँ 7 दिन हो अजीको। अनि अहिले आज चाहिँ अब अरू बेला चाहिँ म दिउँसोतिर मात्रै जान्थेँ, आज चाहिँ बिहानै जान लागेको, किनभने त्यहाँ धेरै कामहरू छ अरे। अनि त्यही भएर अब बिहानै आउन यतै भन्नुभएको छ, अनि उतै जान लागेको। अनि कमेन्ट सेक्सनमा चाहिँ एकदमै बढी सबैजनाले सुजिना चाहिँ खोइ, सुजिना किन नआएको र, छैन र भन्दै भन्नुहुँदै थियो होइन, किन आएन सुजिना भन्दै भन्नुहुँदै थियो होइन। अनि अब हामीले भने अजीले चाहिँ हामीलाई यस्तो झुक्काएर जानुभयो भनेर होइन। अनि सुजिना बहिनी पनि अब अजी ठिक हुनुहुँदैछ भनेर चाहिँ बहिनी पनि जानुभएको, वापस घर जानुभएको थियो। अनि बहिनी चाहिँ अहिले उता काठमाडौँतिर हुनुहुन्छ नि त। अनि बहिनी पनि सानो छुट्टीमा अजी अब यस्तो गाह्रो हुनुहुन्छ भनेर चाहिँ हामी फ्यामिलीहरू यस्तो दुःखी घडीमा छौँ भनेर आउनुभएको थियो बहिनी। अनि जे होस् बहिनीले अजीलाई चाहिँ एकदम मजाले स्याहारेर बहिनी भएपछि चाहिँ एकदमै हामीलाई पनि सजिलो भएको थियो, किनभने मेडिकल लाइनमा हामीलाई त्यति ज्ञान हुँदैन नि त, बहिनी भएपछि धेरै हेल्प भएको थियो। अनि अजीलाई एकदम गाह्रो भएको सिचुएसनमा चाहिँ बहिनीले एकदम स्याहार्नु भयो होइन। अब अजी छँदै माया राम्रो उयो दिनुभयो, टेक केयर राख्नुभयो होइन। अब अहिले अब गइ त हाल्नुभयो छोडेर। अनि बहिनीको पनि अब छुट्टी अलिकति उयो छ होइन। अनि त्यही भएर अनि बहिनी चाहिँ अब अहिले ठिकै छ त, अब होस् भन्ने भयो। अब बहिनीको त्यस्तै बाध्यतावश आउनु पाउनु भएको छैन, अब अलिक पछि आउनुहुन्छ होला सायदै होइन। त्यही हो, भन्न बित्तिकै अब त्यही त हो, हजुरहरूले बुझि नै हाल्नुहुन्छ। त्यही हो साथीहरू। अनि अब चाहिँ उता मामालातिर जानु लागेको। अनि आज चाहिँ मलाई घरैदेखि भिडियो स्टार्ट गरौँ, प्रायः म हुन्छ नि घरदेखि नै भिडियो स्टार्ट गर्थेँ नि त। अनि कस्तो कति भयो भिडियो नगरेको जस्तो फिल भएछ होइन। अनि नुहाइ धुवाइ गरेँ अनि भिडियो स्टार्ट गर्छु अनि जाने भनेर गरिरहेको छु।
सो साथीहरू, हामी चाहिँ घरदेखि मावला गयौँ। अनि मावलाको आँगनमा त यस्तो हेर्छु त यहाँ त के भइरह्यो जस्तो मलाई फिल भयो होइन। यहाँ के गर्नुभयो होला होइन। अनि मलाई त एकदमै यस्तो अहिले त एकदम नयाँ कुराहरू यो सबै मेरो लागि नयाँ हो नि त, किनभनेदेखि म छुट्टै कास्ट भएर होला यस्तो कहिले पनि देखाएको पनि थिइनँ होइन। अनि के गर्नुभयो होला जस्तो लाग्यो होइन। अनि अब त्यही कर्महरू के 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 होला सायदै भन्ने भयो होइन। अनि सोधेँ गएर, अनि गएर चाहिँ यो सात दिने कर्म गरिराख्नु भएको रहेछ है। अनि जसमा चाहिँ आन्टीहरूले चाहिँ यस्तो लुगा लगाउनु भएको छ, अनि मम्मीले चाहिँ फर्मल लुगा लाउनु भएको छ होइन। अनि किन हो र जस्तो लाग्यो मलाई होइन। अनि सोधेँ, त्यस पछाडि मैले गएर सोधेँ। अनि सोधेर चाहिँ सात दिने कर्ममा चाहिँ यसरी चाहिँ बाहिर आँगनमा चाहिँ अजीको नाममा चाहिँ 84 व्यञ्जन, 84वटा परिकारहरू चाहिँ बनाउनु पर्दो रहेछ, जसमा चाहिँ कान्छी छोरीको विशेष हात हुँदो रहेछ, कान्छी छोरीको हातबाट परिकारहरू बनाउने। अनि जेठी छोरीले चाहिँ अराई पठाइहरू गर्नुपर्दो रहेछ। अनि यहाँ चाहिँ माइली आन्टी र कान्छी आन्टीले गरिराख्नु भएको छ, पकाइराख्नु भएको छ होइन। अनि यो खानेकुरा परिकारहरू पकाउँदाखेरि चाहिँ जो पकाउने मान्छेले चाहिँ यस्तो लुगा लाउनु पर्दो रहेछ होइन, आधी लुगा। अनि जसमा चाहिँ यो खाना पकाउँदाखेरि एक शब्द पनि नबोलिकन बनाउनु पर्दो रहेछ, बोल्न मिल्दैन रहेछ। अनि आन्टीहरूले चाहिँ केही कुराहरू उहाँहरूलाई बोल्नु पर्यो भने इसाराको रूपमा चाहिँ बोल्ने त्यस्तो हुँदो रहेछ। अनि म चाहिँ यहाँनिर यस्तो इमोसनल भएँ कि साथीहरू। अनि अजीलाई के के खानेकुराहरू मनपर्छ, के के खानेकुराहरू भनेर चाहिँ त्यो दिनु पर्ने रहेछ। अनि जसमा चाहिँ यहाँनिर खैनी देखेँ, खैनीको प्याकेट देखेँ, म त यस्तो इमोसनल भएर बरर आँसु खस्यो होइन। अनि अजी भइन्जेलसम्म चाहिँ हामीले अजीलाई खैनी नखानु अजी, खैनी नखानु, खैनी खानु हुँदैन, अब बुढाबुढी मान्छे हुनुभयो तपाईँ, गाह्रो हुन्छ, खानु हुँदैन भनेर भन्थ्यौँ होइन। अनि अहिले चाहिँ हामीले यसरी अजीले खैनी मन पराउनुहुन्छ भनेर हामीले उहाँको नाममा यसरी चढाउँदाखेरि चाहिँ मलाई त्यो खैनीको प्याकेट देख्दाखेरि यस्तो बरर आँसु खस्यो। अब म त्यहाँ रोएर बसेँ भनेदेखि अरूलाई पनि गाह्रो हुन्छ, अरू पनि रुनुहुन्छ, अनि त्यो भएर म चाहिँ टाप कसेँ, यहाँदेखि म भागी गएँ कि।
84 व्यञ्जन बन्दै रहेछ है यसरी। यता हुन्छ कान्छी आन्टी, यता माइली आन्टी, अनि यता मम्मी। आज 7 दिन भयो नि त।
अनि ठुलो मम्मी चाहिँ हेल्पर हुनुभयो आजको लागि।
जसले यो खाना बनाउँदैछ त्यसले चाहिँ एक शब्द नै मुखदेखि आवाज निकाल्नु।
नबोलाइ अब यो चढाइसकेपछि मात्रै बोल्नु मिल्छ क्या। अब हजुरआमालाई चढाउनु हो नि त यो, अब
यो 84 व्यञ्जन चाहिँ अजीको नाममा बनाउँदैछौँ होइन?
अजीको नाममा हो। अब यो चढाइसकेपछि अनि बोल्नु मिल्छ। अनि आजदेखि चाहिँ अब हाम्रो मम्मीहरूले नै खानुहुन्छ क्या नुनहरू।
नुन खानुहुन्छ
अब नेवारको नि अर्कै रित हुँदो रहेछ, बाहुन छेत्रीहरूको नि अर्कै अर्कै आफ्नो आफ्नो रित हुन्छ क्या, सबको आफ्नो आफ्नो रित हुँदो रहेछ।
आफ्नो आफ्नो
त्यही भएर सबको आफ्नो आफ्नो त्यो हुन्छ नि, अब त्यो फलो गर्नुपर्छ। इन्स्ट्रक्सन ऊ हाम्रो नेवार बाजेले दिनुहुन्छ। अब नेवार बाजेले दिएपछि नेवार बाजेले जे जे गर्नु भन्नुहुन्छ त्यही त्यही गर्दै जाने हो कि यहाँ चाहिँ।
सबै
अब हामी यहाँ बाटो भएर चाहिँ के हुने होइन क्या, सबै उता भन्नुहुने।
केही हुँदैन। जसमा चाहिँ यसरी अजीको नाममा बन्दैछ। ल साथीहरू, यसरी यस्तो गर्नु पर्दो रहेछ है। साथ दिने कर्मको लागि चाहिँ आन्टीले यहाँ लिप्नु हुँदैछ। यहाँ मम्मी हेल्पर, खानेकुराहरूको लागि हेल्पर। यता आन्टी चाहिँ बोल्नु हुँदैन अनि इसारा दिनुहुँदैछ। ल
नौवटा जे पनि नौवटा, नौ भाग लाग्छ कि।
गुबाजु,
के गर्नुभएको यो?
फेरि गोबाजु भन्छ नि त।
देउबाजु
यो सातौँ दिने कुसुले दान अजीको तर्फबाट।
कसलाई खुवाउने अरे होला बाजु?
कुसुलेलाई।
कसलाई?
कुसुले।
कुसुले? के हो कुसुले भनेको?
मान्छे हो भने नेवारकै हुन्छ कुसुले।
ए ए
अब कुसुले नभेटेर चाहिँ खोलामा सेलाउने चलन छ।
ए ए कुसुले भनेको नेवार जातको कुसुले? कुसुले?
यसरी गुडिया नचाउँदै हिँड्दै।
ए ए गुडिया नचाउने ए अँ अहिले याद आयो। ए ल साथीहरू, 7 दिने कर्ममा चाहिँ अनि हाम्रोतिर चाहिँ कुसुले जाति नपाएको हुनाले गर्दाखेरि चाहिँ यो सबै खानेकुराहरू बनाएर अजीको नाममा चाहिँ खोलामा बगाउनु पर्दो रहेछ साथीहरू। यहाँ गर्नुहुँदैछ, यसरी बनाउनु हुँदैछ है देवाजुले। आज चाहिँ मैले यहाँ माइक लगाइरहेको छु कि अरू बेला अब कस्तो लाउडली बोल्थेँ नि त म, अनि अहिले त आलस्य भए जस्तै बोल्ने आवाजै नआए जस्तै लागिरहेछ आफैलाई, अनि त्यही भएर माइक लगाइरहेको। अनि यहाँ चाहिँ म माला उन्दैछु अजीको लागि। हाम्री अजी राम्री ब्युटिफुल अजी, रातो फुल मन पराउनु हुने, रातो लुगा चिटिक्क हुनुहुने अजी। अब यहाँनिर के गर्नु अब, यस्तै रहेछ। अहिले त मलाई त विरक्तै मात्रै लागेर आउँछ हौ, के नै रहेछ जिन्दगी जस्तो कि केही रहेन रहेछ। के भयो कुकुरलाई? ल यस दानको लागि रेडी हुँदैछ यहाँनिर सबै कुराहरू।
अजीको एक जोर कपडा अस्ति धोएर राखेको 5 दिनमा धोएको।
होइन, 5 दिनमा कुन धोएको छ?
धुन लागेको थियो त्यही
यता हेर्नु अरे क्या यता?
ए नछुई, अरूलाई नछुने।
यता मामा माइजू हुनुहुन्छ।
ए भरे दिउँसो।
मिस्त्रीहरू हो। हेलो मेरो भान्जा, हेलो भान्जा, ओने मेरो भतिज, खोइ नमस्ते नमस्ते, खोइ नमस्ते गरेको छैन हो।
नमस्ते नमस्ते गरिदेऊ आरस, नमस्ते खोइ। ए हेर न
आमामा यिनीहरू दुइटाले चाहिँ घर बनाउँदैछ साथीहरू, यहाँ हेर्नु न, घर बनाएको बनाए।
मिस्त्रीहरू
गाइज होइन, यस्तो क्या घरमा केटाकेटीहरू भयो भनेदेखि के मैले आफूलाई फिल गरेको कुरा है, मेरो नानी भएर पनि होइन, अनि अरू यिनीहरू भान्जा, मेरो भान्जा भतिजहरू भएर पनि क्या, घरमा जति नै दुःख पीडा, आफू जति नै पीडामा भए पनि नानीहरू भयो भनेदेखि चाहिँ त्यो लाइक कस्तो हुन्छ भनेदेखि एक प्रकारको ह्याप्पिनेस थेरापी जस्तै हो क्या नानीहरू चाहिँ होइन। अब हाम्रो नानी म यहाँ ल्याइरहन्छु होइन, अनि अब यस्तो क्या उयो पास्नी नगरेको नानी भनेको चाहिँ भगवान् सरै हुन्छ अरे क्या, अनि ऊ चाहिँ अछुत हुँदैन क्या। अब हामी मम्मीहरू कोरामा बस्नुभएको बेला क्या हामीले चाहिँ मम्मीहरूलाई छुँदिनौँ, मम्मीहरूले हामीलाई छुनुहुन्न, परपरै परपरै हुन्छ नि त। अनि तर हाम्रो नानीलाई चाहिँ बोक्नु मिल्ने क्या, अब अलग्गै दिएर अनि बोक्नुहुन्थ्यो, लाइक त्यो चाहिँ मिल्दो रहेछ है हाम्रो चाहिँ। अब सबैको एउटै हुन्छ भन्ने चाहिँ हुँदैन, आफ्नो आफ्नो टाइपको काजक्रिया आफ्नो आफ्नो हुन्छ होइन।
अस्ति बिजी भएर कतिहरू रेकर्डै गर्नु पाएन है,
ए अस्ति अस्ति त त्यस्तो यस्तोहरू त सधैँ नै भएको थियो होइन, तर कहिल्यै भिडियो बनाइन क्या मैले चाहिँ होइन।
केही रेकर्ड गर्नु पाएन नि त त्यो बेलाको।
अब सधैँभरि रोएर बसेर पनि नहुँदो रहेछ होइन, दुःख त अभियसली लाग्छ, कति धेरै दुःख त लाग्छ होइन।
त्यो पनि अब ठिक यताको हेर्नु नि पुरै ठिक भइसक्यो हौ मेरो त।
यहाँ खोइ देखाउनु त, ए एक्सिडेन्ट भएको अस्ति अजय दाजु र हाम्रो नानीको मैले भिडियो देखाएको थिएँ।
यसरी कसरी बसिरहेको छु म।
यहाँ हेर्नु है, हाम्रो यस्तो दशा लागेको, यस्तो दशा लागेको, लाइक हुन्छ नि आफ्नो घरको सबैभन्दा ठुलो गार्जेन यसरी हामीलाई छोडेर जानुहुँदैछ भनेदेखि चाहिँ सबैलाई दशा लाग्छ भन्ने मैले सुनेको थिएँ नभन्दै। दशा चाहिँ नाति नाति नातिना खालको चाहिँ आम्मामा खै त, खै यो देखाउनु त, खै तपाईँको यहाँ हेर्नु त साथीहरू, आम्मामामामामा खुट्टाको
दसैँ लाग्यो हामीलाई। मेरो त नहेर्नु सक्ने खालको छ है। ए त्यो छ त खुट्टाको त रिकभर भएको छ, त्यो भएको छ।
ए सब नाति नातिना खाल।
अनुहारको चाहिँ रिकभर भइसक्यो,
अनुहार चाहिँ धन्न यसो ह्यान्डसम ह्यान्डसम चक्लेटी अनुहार चाहिँ धन्न बच्यो है है।
हेलमेटले बचेको। त्यो क्या उ त के अरे हेलमेटले बचेको नि, यहीँ चिउडो मात्रै फुटेको हो क्या।
त्यही भएर हेलमेट चाहिँ
हेलमेट चाहिँ अनिवार्य लाउनुपर्छ है गाडी चलाउँदा, अगाडि होस् कि पछाडि बस्नेले दुईजनाले लाउनु पर्यो।
हँ किन
किन हँसाउनु,
त्यो मुलालाई कुदाउने ढङ्ग छैन, उसैले
होइन होइन त्यस्तो भन्ने हुँदैन क्या।
त्यो कसलाई के पर्छ कति बेला के थाहा, कस्तो ढङ्ग हो र।
अनि त्यो त ढङ्ग पो हुनुपर्छ त।
आफूलाई आफूलाई परि थाहा हुन्छ। हामी पनि अब दुनियाँले एक्सिडेन्ट हुँदा त्यही त भन्दै बस्थ्यौँ नि, यसलाई कुदाउनै आउँदैन भन्दै, आफूलाई परेपछि थाहा हुन्छ नि।
त्यो नाता नातिना खाल जति तिनजना चाहिँ लास्टै भक्रन्त।
झन् स्कुटर त केही त भएको थिएन त्यति मजाले,
अँ भएको छैन, अगाडि डाङडुङ गइरहेछ।
त्यस्तो भएको थिएन। तपाईँहरूको जस्तो त ड्याङडुङ फुटेको थिएन नि त हाम्रो त।
अँ हाम्रो हाम्रै हाम्रो
हाम्रो त 30, तपाईँहरूको त 31 लाख, हाम्रो त 5 कति अहिले त त्यति खर्चै भएको छैन, 1000 मात्रै पनि खर्च भएको छैन अहिले त।
कति हजारमा भयो? ए मतलब पुरै बनाउनु भएको छैन नि त मजाले।
त्यो त स्टिकर मात्रै लाउनु भएको छ, त्यो त ह्यान्डलहरू सब गरिसकेको, त्यो स्टिकर मात्रै लाउनु बाँकी छ।
हाम्रो स्कुटरको चाहिँ पुरै भित्री साफ ड्याङ ब्रुङ गएको सबै पाप्रा पाप्रा त दाइले डिक्कीमा लाएर ल्याइदिनु।
ब्ल्याम भइसकेको छ। हाम्रो चाहिँ त्यो स्क्र्याच मात्रै भएको छ क्या, स्क्र्याच कोरेको छ। अब त्यो स्टिकर लाउनु भने चाहिँ स्टिकर लगाइदिने हो।
यस्तै हुँदो रहेछ है साथीहरू है। मैले कमेन्ट हजुरहरूले नि कमेन्ट सेक्सनमा भन्नुभएको थियो लाइक आफ्नो घरको हाम्रो अजी भनेको त हाम्रो जे होस् ठुलो
कहिले के हुन्छ केही थाहा हुँदैन। 10 मान्छेहरूको भनाइ पनि हुँदो रहेछ, खोइ 5 जना जतिलाई लाग्छ अरे क्या दशा, त्यस्तो भने सुनेको थिएँ, खोइ सबले त्यस्तै भनेको छ।
ए हो
अस्ति उता घर जाँदा पनि त्यस्तै भएन। अब सुरुमा हाम्रो दाइलाई भयो, त्यहाँपछि बहिनी र मलाई सुरु भयो, 3 जना भयो,
यस्तै छ, गाह्रो छ, अझै पनि विचार गर्नुपर्ने हुन्छ है।
गाह्रो छ।
त्यही भएर म त स्कुटरहरूमा हिँड्न पनि डर पो लाग्छ हौ।
तर अब बाइक स्कुटीभन्दा बाइक अलिक सेफ हुन्छ नि त। स्कुटीको अब डिस र चक्कै सानो हुन्छ, चिप्लिन्छ क्या, कन्ट्रोलै हुँदैन। अब तपाईँ अब 20-30 को त फेरि स्कुटी नै सजिलो लाग्छ भाउजूलाई।
खै आफू त स्कुटर मात्रै चलाउँछु। अँ म बाइक चलाउनु सक्नु पनि पऱ्यो नि त। ल यता के के हुँदैछ? माइजूलाई म छुइदिन्छु होला है माइजू।
फेरि माइजू सुरुदेखि बस्नुपर्छ,
अँ लट्ठी लिएर बस्नु भएको छ माइजूले त।
फेरि माइजू अर्को 13 दिन बस्नुपर्छ फेरि।
अँ है यो छुयो भने त्यस्तो हुन्छ अरे नि।
13 दिनै बस्नुपर्छ होइन माइजू?
हो माइजू, मैले तपाईँलाई छुइदिएँ भनेदेखि तपाईँ फेरि एक दिनदेखि स्टार्ट हुन्छ हो?
सुरुदेखि नै, फेरि सुरुदेखि सब गर्नुपर्छ।
ल यता हाम्रो डेडीले चाहिँ सबै कुराहरू गर्नुहुन्छ है।
त्यहाँ त्यत्तिकै बस्नु नि भयो, त्यत्तिकै बस्नु नि हाले जस्तो।
हाम्रो डेडीले चाहिँ यताउति भ्याउने सबै कुराहरू साँझो पाँझोहरू डेडीले।
अनुहार छ त्यो चुडा चाहिँ लगाऊ, चुडाएर लगाऊ।
होइन हुन्छ।
साइड साइडमा। आज 13 बोल्ने रहेछ यार। भुँडीको
अनि हाम्रो नुमाहरू चाहिँ यताभित्र खाना बनाउँदैछ होला उनीहरू चाहिँ। कता छ घरको लागि के गर्दैछन्? म त पस्या पनि छुइनँ यहाँ घरमा। नुमा के गर्दैछौ?
हजुर
के भयो उसलाई चाहिँ? के भयो?
यहाँ
राम राम राम, के गरेको? धोइदिएको? लु है लु, खाना बनाउँदैछौ हो तिमीहरू चाहिँ यहाँनिर?
म त होइन, म त हुँदैन।
ए तिमीले हुँदैन नि। ल इन्टरकास्ट बिहे गर्दा चाहिँ यस्तो चाहिँ हुँदो रहेछ साथीहरू, होइन? न सजिलो नचलेको तिमी।
सजिलो
यता चाहिँ पुरा पेलन परेको छ होइन?
काम गर्नु पर्दैन।
होइन खै मलाई त थाहा पनि हुँदैन हौ, जान्दिनँ पनि। अनि जो कास्टको बुहारीलाई चाहिँ कस्तो भइरहेछ?
धेरै गाह्रो।
धेरै गाह्रो?
सजिलो भाग्यमानी हो यतिको काम गर्नु त।
के अरे? ओ यहाँ भन्यो भन्यो सुन न, यहाँ भन्यो भने अहिले मलाई मार्छ नि, भन्दिनँ अरे दिदी त। होइन यस्तो हो, यतिखेर भनेको उहाँले त्यो पाउनु भएको
सौभाग्य हो, कर्म हो होइन। अनि त के हुन्छ त, यतिखेर गर्नुपर्छ अरे क्या।
बुहारीहरूले चाहिँ यतिखेर गर्नुपर्छ।
गर्नै पर्छ, कर्तव्य पनि हो।
गाह्रो त भन्नु हुँदैन, गाह्रो त भन्नु हुँदैन, एउटा कर्तव्य हो। बुहारी मान्छे भएपछि निभाउनु पर्यो।
निभाउनु पर्यो,
अब गर्दिनँ भन्नु पनि हुँदैन, गर्नै पर्छ।
गर्नै पर्छ। लु है साथीहरू, यहाँ मामुलाई सघाउँदैछ भतिजले पोचो लाउनुको लागि। मेरो मामु धेरै उयो भइसक्यो।
होइन, धेरै काम गरेर सघाएको।
मेरो बाबु धेरै काम गर्नुभयो, भ्याउनु भएन भनेर यहाँ छोरोले यहाँ सघाउँदैछ है। यता हेर्नु, यता। आमा मामा कति राम्रो मान्छे हो। मोबाइल आयो मेरो। ओहो
फाइनली तपाईँको फोन आइपुग्यो है।
नुमा हेर न, मेरो मोबाइल हिजोदेखि हराएको कि।
हजुर। ए अँ, हिजो मैले फोन गरेको थिएँ कि, अनि भाउजूले दिदीले उठाइराख्नु भएको थियो क्या, यहीँ छोड्नु भएको थियो भन्दै हुनुहुन्थ्यो।
हेर त, यस्तो त छु म ठिस कुमारी
हेर त
चोलो नाप्नु जानुभयो?
छैन।
नुमा भाउजूको त भिडियो आज
जानु न,
किन?
त यताबाट
त्यो दिन लाउने चोलो हो क्या। अब त्यो सबै नाता नातिना सबैलाई लुगा फेरिदिनु हुने अरे क्या।
एकैचोटि नाति उयो गरिदिनुहुन्छ।
ए हो,
अनि हामीले चाहिँ त्यो लुगा जुन लुगा छ नि साडी चोलो, सबैलाई साडी चोलो, तिनवटा नातिनी बुहारीलाई साडी चोलो, तिनवटा छोरीलाई साडी चोलो, अर्की नातिनीलाई साडी चोलो, अनि अर्की नातिनीलाई हो त्यो साडी
अजाले सबैजनालाई दिनुहुने अरे क्या, नाता नातिनी बुहारीहरूलाई, सबैलाई। अनि
ए सबै लाउनु पर्ने।
चोलो।
सबैजना टाकटुक सानो घरि
नुमा भाउजू भनेर चाहिँ
ल
बिन्दास हो कसम।
त्यो हेला गरेको लाइक त्यस्तो त्यस्तो चाहिँ भन्ने होइन कि।
हेला गरेको चाहिँ नभन्नु होला कमेन्टमा गएर।
अनि त्यो यस्तो हो, हजुरहरूको चाहिँ अब कस्तो के हुन्छ होइन, अब पितृहरूलाई चाहिँ अलिकति चल्दैन होइन।
चल्दैन।
कुलमा
जसको पनि
हामीलाई होइन पूजा आजा हर कुरामा त्यस्तो केही अहिलेसम्म त्यस्तो हुँदैन होइन।
चल्दैन,
यहाँ पनि अहिले पनि त्यस्तो चाहिँ भएको छैन होइन। तर पनि अब यो पितृहरूमा चाहिँ अलिकति टाढा टाढै हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई।
अजात बिहे गर्दा चाहिँ यतिखेर चाहिँ अलिक नमिठो छेड हुन्छ क्या यो टाइममा, मरिमराउमा चाहिँ
नराम्रो लाग्छ, आफूले अब सय गर्नु पाउँदैन।
कसरी नुमा?
नमिठो छेड लाग्छ क्या यो टाइममा चाहिँ अजातसँग जाँदाखेरिको
अनि
तर दुख मन गर्नु
अनि
सबभन्दा नराम्रो पल यतिखेर हो।
भएन
अनि यस्तै नुमा भाउजू जस्तै लुगा धुनुपर्छ क्या।
तर दुख मन गर्नु भएन नि त।
लुगा धुनु पर्यो।
यहाँ देउरानीलाई जेठानीले सम्झाउँदैछ, कसो अरे दिदी?
दुःख मन गर्नु
हाम्रो भाउजू त स्विट सिटिन जस्तो हुन्छ हेर्दै, मभन्दा कान्छी हुन्छ हेर्दा।
अनि दुश्मन गर्नु हुँदैन अरे। घाउ खोइ त अन्त घाउ रिकभर भइरहेछ होइन?
मेरो बहिनी हो।
गाउँ भएको मान्छे अघि एक्साइटेडमा भ्लग बनाउँदैछ मसँग पुरै।
खोइ अलि यता देखाउनु त, टिकटक पनि बनाइ पो रहेछ त।
बनाइसक्यो नि अघि मेरो फोन लिएर, कम्ताको छ।
खोइ त्यो यता तपाईँको हेर्छ
एक्सिडेन्ट भएको गाइडहरू हो।
यो अहिले गनाएर यहाँ दिदी यस्तो धुनुपर्छ।
यसरी देखिन्छ मेरो त। राम
लु, यो त नदेखा अचार त भयो। यहाँनिर हाम्रो बाबु चाहिँ के छ तपाईँको चाहिँ भण्डार सम्हाल्ने काम हो,
मेरो यहाँ बदाम निकाल्ने, यहाँ बदाम निकाल्दैछु।
भण्डार मेन यता।
तिम्रो छैन बदाम, लु खाना खाऊ, बदाम सबै अस्ति
हजुर यतिको चाहिँ जेठाजुहरू हुनु पर्यो है साथीहरू, बुहारी भोकाइन् कि भनेर यसरी ल्याइदिने।
बस्छ खाऊ। नानी बस्यो,
धन्यवाद।
खाऊ, फलफुल खाऊ, मिसरी खाऊ, खाऊ नानी।
खानु तपाईँहरूलाई हामीले दिनुपर्नेमा कहाँ मलाई दिनुभएको,
बस्यो न तिमी नानीको आमा।
यतिको चाहिँ माया हुनु पर्यो है साथीहरू, नानीको आमा।
नयाँ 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 नानीको आमा नयाँ नयाँ हो नि त, अनि त्यही भएर अब
नानीको आमा भोलि पर्सि अब यो वर्ष हुँदैन, अर्को वर्षदेखि त टिका थाप्ने यहीँ छन्। अनि
यो वर्ष नभएर अर्को वर्षदेखि त हुन्छ।
तर मैले दिएको तपाईँहरूले खाँदैन होला है, खानुहुन्न होला।
कहाँ अहिले
अहिले
अँ
अहिले त हुँदैन।
अहिले हुँदैन, पछि।
अहिले हुँदैन।
होइन हुन्छ, मैले चाहिँ हुन्छ, म त बाहिरै
ए तपाईँ उस्किनुभएछ। अँ
ओइ ए फ्यालेको, ओइ ओइ ओइ
बसेको नि त, बसेको होइन।
है मेरो भान्जा लुगा लगाएर आउने ल, अनि भ्लग बनाउने ल।
नाङ्गुते।
सो साथीहरू यहाँ चाहिँ खानेकुराहरू सबै रेडी हुँदैछ। अझै भइन्जेल अजीलाई खैनी नखानु नखानु भन्थ्यौँ, अब अहिले चाहिँ हेर्नु न हामी खैनी अब हामी नै दिइरहेछौँ। अब उहाँलाई मनपर्ने मनपर्ने कुराहरू जे जे थियो त्यो त्योहरू चाहिँ सबै दिनुपर्छ अरे क्या यसरी। अनि अजीको फेभरेट लुगा यो चाहिँ
अङ्गुर अझै 4-5 वटा लिएर हजुरआमालाई
अनि
अङ्गुर लिएर आइज न।
पाणी पापणे पुरपितानेन सुतयानि दीप प्रयन्ति पूजां तदत भारतो शरणं प्रयन्ति।
ममता नातिनीहरूले दिँदा नि हुन्छ, नातिनीहरूले के अब हालिदिन्छ।
हजुर पछि
लोटैसँग हाल्नु लोटा पनि।
सो गाइस, यसरी चाहिँ अजीको नाममा चाहिँ सबैले दिनु पर्दो हुँदो रहेछ है।
घैला निकाल्नु
ल लड्छ लड्छ, घैला निकाल्नु अरे घैला।
घैला घैला उचाल्नु न,
आन्टीहरू चाहिँ अहिलेसम्म एक वचन पनि बोल्नु भएको छैन, बोल्न आउँदैन अरे। ल
उता दुनाहरू बोक्ने।
यस्तो हुँदो रहेछ है साथीहरू। अगाडि अगाडि चेलीबेटी भएर हिँड्नुपर्ने हाम्रो डेडी, हामी चेलीबेटी पनि पर्छौँ नि त। हामी खोला हिँडेको, यो चाहिँ खोलामा सेलाउनु पर्छ अरे, त्यही भएर। अझै आउनु तपाईँ र म साथी। हजुर, हाम्रो डेडी चाहिँ बाटो देखाउनु हुने अगाडि, अनि मम्मी, अनि त्यस पछाडि आन्टीहरू।
अगाडि चाहिँ क्यामेराम्यानको ससुरा हो, त्यहाँदेखि सासू हो।
को भन्नुभयो?
क्यामेराम्यानको ससुरा अगाडि, त्यहाँदेखि सासू।
क्यामेराम्यान चाहिँ बडीगार्ड लाइक हुन्छ नि, यताउति नछुहोस् केहीले भनेर। म चाहिँ निनी पनि पो आउनु भएन, क्यामेरामा पो देख्छु निनीलाई भनेर यसो गरेर। निनी ढोगे उतै हिँड्नुभएको? ल हाम्रो निनीहरू पनि पो आउनु भएछ त, खोइ त हौ निनी छोडिदियो दिदी। हामीले त हुन्छ ढोग्नु हुँदैन र। म त हिँड्नै पो नसक्ने भइसकेँ त हौ साथीहरू। ल ल है साथीहरू, यस्तो हुँदो रहेछ, यस्तो गर्नुपर्ने रहेछ है। ओ मम्मी चाहिँ उहाँ यता हुनुहुन्छ उहाँनिर। आन्टीहरू चाहिँ बोल्न नमिल्ने भएको हुनाले गर्दा इसाराले बोल्नु हुँदैछ। म त ठुलो ठुलो हेरिरहेको छु साथीहरू है, अनि एक्सप्लेन गर्न त मलाई केही आउँदैन के भइरहेछ भनेर, म पनि सिक्दैछु। यस्तो हुँदो रहेछ कल्चर भनेर हेर्दैछु। ल यस्तै रहेछ। यो अजीको फेभरेट चोली साडी, यो साडी चोलो लगाएर हाम्रो भ्लग बनाएको थियौँ। तपाईँलाई सबैजनाले हेर्नु हुँदैछ, नाचिदिनु न एकचोटि। यस्तो देख्दा त केही नै रहेछ र जिन्दगी जस्तो विरक्तै लागेर आउँछ हौ मलाई त।
भुइँमा सबैले छोएर भुइँमा राख्नु। ल म छोडिदिनु, छोडिदिनु ल। ल अब यता आउने, यता यहाँ पानी दिने। अब सबैले 36 पल्ट यहाँ पानी दिने, 36 पल्ट पानी दिने।
घाम फेरि थोरै छैन हौ। सो साथीहरू, हामी चाहिँ खोलादेखि आइयो है, गएर अजीको लागि हामीले त्यो
खानेकुराहरू लाइक त्यो के के हुँदो रहेछ नि त, त्योहरू गरेर अनि आयो।
एउटा हिन्दी गाना बनाएर
अनि त्यति गरिसकेपछि चाहिँ अनि आन्टीहरू यहाँ घरमा आएपछि चाहिँ उहाँहरूको बोल्न मिल्दो रहेछ।
नेपाली नेपाली कुन छ?
अनि यहाँ आएपछि चाहिँ अब हामीले गर्ने भनेको बुहारीहरूको काम के त, यी फलफुलहरू एकदमै गर्मी छ क्या लास्टै है, यस्तो कति कति गर्मी छ हौ अहिले त, 3 दिन भयो नि।
खै गीतै बुझिँदैन। ए माइजू पनि भाइरल भएछ। 33 35 छ आमामा, हेर्नु नि पसिना पसिना यस्तो बुरुरु आउँछ।
35 राम राम। अनि अहिले त 36 चाहिँ कति पुग्यो होला। यी आउने जाने सबै इष्टमित्रहरूलाई चाहिँ अब यसो पानी चिसो फलफुलहरू काटेर दिने कामहरू चाहिँ हाम्रो।
लक्ष्मी
अनि नुमाहरू त अस्तिदेखि गरे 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 सधैँ नै उनीहरू त यहीँ होइन। अनि म पनि यसो हेल्पहरू गर्दैछु। अनि अहिले चाहिँ उता आन्टीहरूको साथीहरू अनि आफ्नो आफ्नो इष्टमित्रहरू सबैजना आउनुहुने के।
ए यहाँ हेर न को हो?
अनि यता आज ऊ सुजिना बहिनीहरूको घरदेखि पनि आउनुहुन्छ भन्नुहुँदै थियो। अनि मेरो चाहिँ नानी अलिक सन्चो नभएर म चाहिँ घर जानु पऱ्यो भन्दै थिएँ होइन। अनि उताबाट मम्मीहरू आउनुहुँदैछ भनेपछि अब एकछिन बस्छु भन्दैछु उहाँहरू आएजेल होइन। अनि सो यस्तै छ, यस्तै नै रहेछ। ल मलाई यो बोक्न सकाउनु नि त, यसो नानी आउनु, यो बोक्नु तपाईँ
एउटा एउटा हालेर त्यो पक्नु त भाउजू एउटा बनाइहाल्नुपर्छ भिडियो।
के बनाउनु
बिग फ्यान भाउजू।
बिग फ्यान भन्दै मम्मीले चाहिँ यो भरे कतिखेर कतिखेर।
अहिले भरे बनाऊँ न ल, अहिले भरे बनाऊ। यो म पुऱ्याएर आउँछु नि त।
सोलमा त यता पकेको छ नि, दिल्लीदेखि यता।
हजुर
ए सुनिताले फोटो खिचाउँछ मेरो उहाँ केटाकेटीले वाक्कै लगाइरहेछन्।
बुवाको आफ्नै काकाको छोरा बुहारी निनीहरू।
हो हजुर।
सुनिताको हजुरआमा खस्नु भएको छ, तपाईँ जानुहुन्न तपाईँ जानुहुन्न भनेको भनेकै गर्छन्।
सो साथीहरू सबैजना इष्टमित्रहरू आउने जाने क्रम जारी छ। यता गरुड पर्ने बेला भइरहेछ।
हेलो लु यहाँ भाउजूको भ्लग लिइदिन्छु है म चाहिँ।
हेर्नुहोस् घरमा त अहिले सबैजना आउनु भएको छ, घर भरिएको छ, तर पनि अझै बिना त घर एकदम शून्य, खाली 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 नै महसुस हुने कि।
सो गाइज यहाँ चाहिँ श्रद्धाञ्जली कार्यक्रम भइरहेछ।
हामी यस संस्थाका सम्पूर्ण परिवार मर्माहित भएका छौँ।
अनि यहाँ आन्टीको साथीहरू सबैजना हुनुहुन्छ, कान्छी आन्टीको साथीहरू यता आउनु भएको छ।
उहाँको यो शोकको घडीलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भनी संवेदना स्वरूप हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरूलाई म केही कुराहरू वाचन गर्न गइरहेको छु। भाका भुल दया क्षमा र ममता ईश्वर जान्दैन त्यो, आयो टप्प टिप्यो मिति पुग्यो टरेर टर्दैन त्यो। श्री कंकाली माई महिला कृषि सहकारी लिमिटेड झुम्का, रामधुनी 5। जन्ममिति 2003 माघ 10 गते, धनकुटा जितपुर, महालक्ष्मी वडा नम्बर 7 जितपुरमा बस्ने बुबा वीरबहादुर श्रेष्ठ र आमा कृष्णमाया श्रेष्ठको काइली सुपुत्री मायादेवी श्रेष्ठको विवाह तेह्रथुम जलजले निवासी श्री कृष्णबहादुर श्रेष्ठसँग मिति 2027 10 गते विवाह बन्धनमा बाँधिनु भई बेलबारी हाटखोला वडा नम्बर 1 मा बसोबास गर्दै आउनुभएकी 2 छोरा, 2 बुहारी, 3 छोरी, 3 ज्वाइँ एवं 7 नातिहरू, 4 नातिनीहरू, 3 पनाती र 2 पनातिनीहरूकी धनी यस श्री कंकाली माई कृषि सहकारी संस्थाकी सदस्य श्री सबिना श्रेष्ठकी ममतामयी आमाको यही मिति 2082 साल वैशाख 21 गते असामयिक निधनले यस संस्था मर्माहित भएका छौँ। यस शोक सन्तव्य परिवारमा शोकलाई शान्तिमा परिणत गर्ने शक्ति र धैर्य धारण गर्ने शक्ति मिलोस् भनी संवेदना स्वरूप हामी सम्पूर्ण श्री कंकाली माई परिवार उपस्थित भएका छौँ। वास्तवमै यो धरतीमा ममतामयी आमा, यस धरतीमा जसले हामीलाई जन्म दियो, आमाको महिमालाई हामी कदापि बिर्सन सक्दैनौँ। तर पनि ईश्वरको भनौँ या दैवको खेल भनौँ, जन्म र मृत्यु निश्चित छ। हामी जन्मिएपछि एक दिन यो सारा संसार छोडेर जान्छौँ। आज उहाँको स्वर्गमा वैकुण्ठमा वास होस् भन्ने कामना गर्दछौँ। तर पनि आमाको माया र ममता सदा सदा हाम्रो मनोभावमा रहनेछ। यहाँहरूलाई पर्न गएको यो वज्रपातलाई, यो शोकलाई पक्कै पनि शक्तिमा परिणत गर्ने ईश्वरसँग प्रार्थना गर्न चाहन्छौँ र आज हामी यहाँ उपस्थित भएर यहाँहरूलाई यो संवेदना प्रकट गर्दै उहाँको चिर आत्माले शान्ति पाओस् भन्दै दीप प्रज्वलन गरेका छौँ बाती बालेर। र यहाँहरू सम्पूर्णलाई यो संवेदना प्रकट गर्दै म 1 मिनेट मौन धारणका लागि हार्दिक अनुरोध गर्दछु। समय सुरु हुन्छ।
सो साथीहरू, यहाँ चाहिँ म भोइस ओभर गरिरहेको छु है। मेरो देवर बाबुले चाहिँ यसो भाउजूको भ्लगहरू लिइदिन्छु भनेर यसो लिइदिइराख्नु भएको रहेछ क्लिपहरू होइन, मलाई त थाहा पनि थिएन। अनि हाम्रो चाहिँ अहिले दिनहरू यसरी नै बितिरहेछ। सबैजना इष्टमित्र ननाताहरू यसरी नै हामीलाई सान्त्वना दिनको लागि आइराख्नु भएको छ। अनि हजुरहरूले भन्नुहुन्थ्यो सुजिना बहिनी खै भन्नुहुन्थ्यो, सुजिना बहिनी नआए तापनि मैले भनि नै गएँ भ्लगको सुरुमा बहिनी अहिले कता के कसो भनेर। अनि यहाँनिर चाहिँ इटहरीदेखि मम्मीहरू आउनुभएको छ, सुजिना बहिनीको फ्यामिलीहरू, मम्मी, मा, निनी, पाजुहरू आउनुभएको छ यहाँनिर है। अनि हामी चाहिँ यसो मुख जुठो गरिदिनु न भन्दै कर गरिरहेको थियौँ। अनि यस्तो हुँदो रहेछ क्या, कतै खान नमिल्ने के के पनि हुँदो रहेछ। मैले चाहिँ पहिलोचोटि यो कुराहरू थाहा पाइरहेको छु। हामी चाहिँ कन्फ्युज गरिरहेको छौँ नुमा र म चाहिँ है।
सो गाइज है, हाम्रो चाहिँ दिनहरू यसरी नै बितिरहेछ अहिले चाहिँ होइन। अहिले चाहिँ हामी यहाँ चिया खाँदैछौँ देउरानी जेठानी मिलेर, अनि दिदीले चिया बनाउनु भएको।
अन्त फेरि मैले बनाएको भनिहाल्नु त।
अनि मिठो छ चिया। अहिले चाहिँ हाम्रो अब सबैजना इष्टमित्रहरू टाढो टाढो घर आइसक्नु भयो नि दिदी, अब लगभग
आइसक्नु भयो, अब छैन धेरै।
धेरै, अनि सबैजना आउनुभयो क्या।
हजुर हुनुहुन्छ।
अब यस्तो बेला चाहिँ लाइक हुन्छ नि सबैजनै आउनुहुन्छ क्या, आफ्नो इष्टमित्र नरनाताहरू होइन। अनि
ल आराम गरेर बसेको चिया खाएर।
चिया खाएर अनि यहाँनिर भिडियो गर्दैछु म। अनि अलिअलि मेरो चाहिँ भिडियो यता सन्देश बाबुले गरिदिनुहुन्थ्यो यताउति, सुजन पनि भ्याइ नभए खोइ कता घरि घरि के लिनु, केराको पत्ता लिनु जाने, घरि पानी लिनु जाने, घरि
बिजी हुनुहुन्छ घरि कता, घरि पानको पत्ता भनौँ, जारको पानी भनौँ, के के
के के के के लिनुको लागि त्यही बिजी होइन। अनि यहाँ एकछिन हामी मजाले रेस्ट गर्दैछौँ, भ्लग लिँदैछु। अब यो भ्लग चाहिँ म भोलि हाल्नु पर्यो, आजको भोलि नै हाल्नु पर्यो भन्दैछु।
आज हाल्नु हुँदैन।
आज त कहाँ 4 बजिसक्यो, यतिखेर सधैँ 4 बजी हाल्थेँ। अब कस्तो भने 4 बजेपछि चाहिँ नि साथीहरू मलाई मन कस्तो ढुकढुक एक प्रकारको त्यो हुन्छ नि, ढुक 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 हुन्छ क्या कस्तो।
दिन बिराइ बिराइ पनि हाल्नु। त्यो तपाईँलाई हाल्ने बानी भइसकेको थियो नि त।
ला मलाई कस्तो 4 बज्यो, मेरो भ्लग वेट गर्नुभएको छ होला, अनि त्यो कस्तो कस्तो हुन्छ क्या। अनि अब हाले भ्लग हाल्यो भनेदेखि चाहिँ हालिसकेपछि ढुक्क हुन्छ, अन्त हालिनँ भनेदेखि चाहिँ ला वेट गर्नुभएको छ होला,
तर आज अब धेरै मान्छेहरू आउनुभएको थियो नि त, टाढा टाढाबाट आउनुभएको थियो। अनि आज चाहिँ फेरि हाम्रो अब त्यो चेलीबेटीले चाहिँ 7 दिनमा पकाएर उयो अब अजीको नाममा चढाएर उयो गर्नुपर्छ अरे, दिनुपर्ने।
भ्याइ नभ्याइ दिनुपर्ने रहेछ नि।
खोलामा गएर बगाउनु पर्ने, अनि फेरि पछिबाट नुहाइधुवाइ गरेर खानासाना खानुपर्ने, अनि पर्ख उनीहरूलाई।
खासमा चाहिँ त्यो बगाउने भन्ने होइन, खासमा चाहिँ त्यो दान गर्नुपर्ने थियो होइन।
हजुर
अनि तर त्यो अब हुनु भएन नि त, जसलाई दान गर्नुपर्ने उहाँ चाहिँ नहुनु भएर अनि हामीले खोलामा बगायो क्या, त्यो त्यसो गर्नु पर्दो रहेछ।
खोलामा।
अनि मलाई चाहिँ यो सबै कुराहरू चाहिँ कस्तो भनेदेखि
मलाई पनि थाहा छैन, म अहिले बाहिर बसेको नयाँ।
नयाँ क्या होइन, केही कहिल्यै देखाएको थिइनँ नयाँ। अनि मलाई चाहिँ सुन त यसो गर है, यसो गर है, सबैले अराउनु भयो भने गर्ने हो, नत्र भनेदेखि चाहिँ म अलमल्ल परेर बस्ने।
त्यो थाहा हुँदैन अनि
दिदीले मिठो चिया पकाउनु भएछ, तपाईँले त यो खानु पनि भएन, दिदीले त खानु पनि भएन, यो मिल्दैन।
मिल्दैन चिया बाहेक।
अब उहाँहरू चाहिँ घरको भएर।
अब भरे रोटी हुन्छ।